Okay, so everyone mic off गरिहाल आफ्नो आफ्नो, बोल्नु पर्यो भने मात्रै बोल्ने। हिजो म सिकाउँदै थिएँ नेचुरल नम्बर्सहरूको बारेमा, natural number, whole numbers, odd numbers, even numbers, okay, त्यसपछि प्राइम नम्बर, कम्पोजिट नम्बर र इन्टिजर्स, यति बताएर मैले केहीको इक्जाम्पल्सहरू दिएको थिएँ। एकचोटि फेरि म रिमाइन्ड गराइदिइरहेको छु। माइक अफ राख, मोबाइल कोही पनि नछुने। के बताएको थिएँ भने टाइप्स अफ नम्बर्समा नेचुरल नम्बर्समा के थियो हाम्रो 1 देखि सुरु थियो, 1 2 3 4 5 dot dot dot, that are natural numbers. Whole नम्बर्समा केबाट सुरु हुन्छ? 0 1 2 3 4 5 etcetera. Natural number, whole number. Even नम्बर्समा 2 बाट सुरु हुन्छ, 2 4 6 8 10 हैन, डट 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 अनि एटसेट्रा। त्यस्तै अड नम्बर्स, अड नम्बर्समा हाम्रो 1 3 5 7 9 डट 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 एटसेट्रा। त्यसपछि थियो हाम्रो प्राइम नम्बर्स। प्राइम नम्बर्समा केबाट सुरु हुन्छ? 2 बाट। Prime number start from 2 3 5 7 11 13 17 dot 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 etcetera. Prime number पछि थियो हाम्रो कम्पोजिट नम्बर्स। कम्पोजिट नम्बरमा केबाट सुरु त? 4 बाट, 4 6 8 9 10 12 14 15 dot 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 etcetera. Composite number र एउटा अझ बाँकी थियो। हेलो हेलो हजुर, हेलो हेलो हजुर, हजुर भन्नु, कसले फोन गर्नु? हेलो हजुर, म केशराज सर वीरगन्जबाट। हजुर, कसले फोन गर्नुभयो तपाईँ? यो चाहिँ हाम्रो टाइप्स अफ नम्बर्स, हिजो पढाएको कुराहरू है, एकचोटि सरर रिमाइन्ड गरिहाल्ने। ओके, सो म यसको स्क्रिनसट दिएर पठाइदिइरहेको छु। ओके, सो यो थियो हाम्रो हिजोको। यसलाई याद गर्नुपर्छ सबैले, कम्पलसरी याद गर्ने। यस राखी, केही बोल्नु छ राखीलाई? राखी?
ओके, सो यो केही होमवर्क्सहरू दिएको थिएँ। हिजो केही वर्क्सहरू पाएको थियो तिमीहरू, केही प्रब्लम आएको छ त्यसमा? वर्क्स होमवर्क्समा प्रब्लम छ भने भन, नभए अगाडि बढाइदिन्छु। हिजोको पेज नम्बर 14 है, पेज नम्बर 14 बाट होमवर्क्सहरू थियो। 2 को ए मा दिएको छ, is the sum of any two whole numbers always a whole number? Answer with example है। यहाँ लेख्ने, yes, the sum of any two whole numbers is always a whole number. For example, just for example, मानौ एउटा होल नम्बर 2 लिए, अर्को होल नम्बर 5 लिए, जोड्दाखेरि के आउँछ? 7। यो 2 पनि होल नम्बर हैन, यो 2 पनि होल नम्बर, यो 5 पनि होल नम्बर, र यसको रिजल्टमा जुन 7 आएको छ यो पनि के हो त? होल नम्बर नै हो। ओके, त्यसरी गर्न सक्छौँ हामी 2 को ए नम्बर। 2 को बी मा, is the difference of any two whole numbers always a whole number? Answer with example. 2 को बी नम्बरमा नो हुन्छ। No, the difference of any two whole numbers, okay, of any two whole numbers is not a no, the difference of any two whole numbers is not always a whole number. Just example, whole number मैले 2 लिए, यसबाट 5 घटाइदिए, यसको रिजल्टमा कति आउँछ? 2 बाट 5 घटायो भने -3 आउँछ। ओके, 2 बाट 5 घटायो भने -3 आउँछ। मोबाइल नछुने कोही पनि। 2 बाट 5 घटाउँछौ, 5 बाट यहाँ 5 र यहाँ 2 भइदिएको भए 5 माइनस 2 3 हुन्थ्यो, तर यहाँ 2 भनेको सानो नम्बरबाट 5 ठुलो नम्बर घटाउनु छ, सानो नम्बरबाट ठुलो नम्बर घटाउनु पर्यो भने we have to put minus sign. यो 2 भनेको के त? This is whole number. यो 5 पनि के हो? यो पनि होल नम्बर नै हो। ओके, बट यो -3 भनेको के होल नम्बर हो त? This is not a whole number, this is integer. त्यही यहाँ भनेको छ कि the difference of any two whole number is not always a whole number. Okay, so यो चाहिँ हाम्रो क्वेसन नम्बर 2 को बी, त्यस्तै 2 को सी पनि छ। 2 को सी नम्बरको एन्सर बुक पनि दिएको छ। क्वेसन नम्बर 2 को सी हेरौँ। 2 सी नम्बर भनेको छ why is 1 neither prime number nor composite number. त्यहाँ लेख्ने एन्सरमा 1 is neither prime nor the composite number because 1 has only one factor and that is itself. 1 सँग एउटा मात्रै फ्याक्टर छ। फ्याक्टर भन्नाले 1 मा कुन नम्बरले डिभाइड जान्छ? 1 मा 1 ले डिभाइड जान्छ। 1 सँग एउटा मात्रै फ्याक्टर छ र त्यो भनेको 1 नै हो। त्यही भएर 1 लाई न त प्राइम नम्बरमा राखेको छ न कम्पोजिट नम्बरमै राखेको छ। प्राइम नम्बरमा हेर्छौ भने
Sir, and my answer is wrong.
Which number?
Sir, C number.
C नम्बरमा यो लेख्ने। क्वेसन नम्बर 3 को ए मा छ, write the integers between -5 and 5. Between -5 and 5. -5 र 5 को बीचमा के के इन्टिजर्सहरू हुन्छ है? -5 and 5 integers हाम्रो, जस्तै कि -5 र 5 को बीचमा नम्बर लाइन बनाउने, यस्तो बीचमा 0 लेख्ने, यहाँ 1 2 3 4 5, यो साइडमा -1 -2 -3 -4 र -5। अब यहाँ हेर्नु त, यो -5 र यहाँ 5 को बीचमा कुन कुन नम्बरहरू छन्? यति नम्बरहरू छन्। के के? -4 -3 -2 -1 0 1 2 3 र 4। दुवै साइडमा कर्ली ब्राकेट लगाउने। Okay, curly bracket. So 3 को यो नम्बरको यो एन्सर भयो। 3 को बी मा which one is greater in the following pairs of integers? 3 को b मा 2 and -2 दिएको छ। कुन ग्रेटर त यसमा? कुन ठुलो? Here जहिले पनि माइनस वाला नम्बर सानो हुन्छ है, प्लस वाला नम्बर ठुलो हुन्छ। यसैमा हेर्न सक्छौ, यसमा यो राइट साइडमा भएको नम्बरहरू, राइट साइडमा भएको नम्बरहरू के हुन्छ? ग्रेटर। लेफ्ट साइडमा भएको नम्बरहरू स्मलर। जतितिर लेफ्टतिर जाँदै जान्छ सानो हुँदै जान्छ, राइटतिर गयो भने ठुलो हुँदै जान्छ। सो 2 र -2, 2 यहाँ छ, -2 यहाँ छ, राइट साइडमा कुन 2 पर्यो? So 2 is greater. Here 2 is greater than minus. यो साइन पढेकै होला, ग्रेटर देन को साइन हो। 3b को यो थियो हाम्रो 1 नम्बर। 2 नम्बरमा छ -7 and 3. So -7 and 3 मा -7 ठुलो कि 3 ठुलो? डेफिनेटली 3 ठुलो, त 3 तिर यस्तो फर्काइदिने। यो जनाउँछ जतातिर मुख खुलेको हुन्छ त्यो ग्रेटर देन, र जतातिर यो क्लोज हुन्छ त्यो भनेको smaller. So 3 is greater, so 3 तिर यो मुख खोलिदिने। क्वेसन नम्बर 3 मा -4 र -1, -4 and -1। Okay, यहाँ हेर त -4 र -1 मा -4 र -1, -4 हाम्रो लेफ्ट साइडतिर छ, यो सानो भयो, -1 ठुलो छ। -4 र -1 मा this -1 is greater, किनभने -1 हाम्रो राइट साइडमा रहेको छ। त्यस्तै 4 नम्बरमा, क्वेसन नम्बर 4 मा छ 0 and -9, 0 and -9। 0 र -9 मा के हुन्छ होला? Here अब 0 र -9, 0 र -9 यहाँ हेर्नु त, 0 भनेको यो भयो, -9 भनेको यतातिर हुन्छ यो साइडमा। सो -9 यतातिर लेफ्टतिर आयो भने -9 सानो भयो, अनि 0 ठुलो र 0 तिर यस्तो फर्काइदियो। यसरी क्वेसन नम्बर 3b लाई गर्न सकिन्छ। ओके है, आफ्नो आफ्नो एन्सर करेक्सन गरिहाल्ने।
जाबी ना पर।
ओके, सो अब अगाडि जाउँ। मोबाइल नछौ, माइक अफमै राख। Who is this? Rajanti Gupta. Rajanti गुप्तामा को छ? रजन्ती,
भिडियो अन गर्नु। अपन बैठेको छ।
रजन्ती गुप्ताको को छ भाइ बहिनी? रजन्ती अनम्युट गरौँ।
दाईको छोरा छ।
ए, के नाम हो?
सोनु गुप्ता।
ओके, ठिक।
सोनु गुप्ता।
आज हाम्रो अर्को छ च्याप्टर, एउटा छ सानो सानो टपिक एक्सप्लेन गर्नुपर्ने, डिभिजिबिलिटी, टेस्ट अफ डिभिजिबिलिटीमा हाम्रो आज रहेको छ।
पढ।
मोबाइल नछुने अब रजन्ती, सोनु। टेस्ट अफ डिभिजिबिलिटीमा छ हाम्रो डिभिजिबल बाई चाहिँ नम्बर्सहरू छन् 2, 3 र 5 है। अनि एउटा 10 को सिकेर चारवटा मात्रै सिक्यौँ, धेरै सिकेर काम छैन। रुल के हो भने रुल्स र एक्जाम्पल। यो भन्न के खोजे भने कस्तो नम्बरहरूलाई टूले डिभाइड जान्छ, कस्तो कस्तो नम्बरलाई टूले डिभाइड जान्छ। यसको रुल के हो भने जुन नम्बरको लास्टमा 0 2 4 8 हुन्छ है, त्यसमा टूले डिभाइड जान्छ। मोबाइल नछुने अब रजन्ती गुप्ता, सोनु गुप्ता, मोबाइल नछौ। रुल के हो भने if the digit at ones place is 0 2 4 6 8 है। यो भनेको के भने 2 को कसरी जान्छ भने लास्टमा डिजिट वान्स प्लेस भनेको नम्बरको लास्टमा यदि 0 2 4 6 8 छ भने ब्राकेटमा पनि लेखिहाल, if the last number is 0 2 4 6 8, if the last digit of the number is 0 2 4 6 8। टूले कस्तो नम्बरलाई डिभाइड जान्छ? जुन नम्बरको लास्टको डिजिट यदि 0 2 4 6 8 छ भने, जस्तै कि 0 हुने मानौ 10 छ, इक्जाम्पल 10 मा लास्टमा 0 आयो त टूले डिभाइड जान्छ कि जाँदैन? टूको टेबलमा 2 5 10, 2 भएको मानौ 22, 22 मा टूले डिभाइड जान्छ, यस 11, 2 11 जा 14, लास्टमा 4 भएको 2 7 जा 14 हैन, त्यसपछि 16, 18 एटसेट्रा। यो सबै नम्बरको लास्टमा हेर्छौँ भने 0 2 4 6 8 रहेको छ, सो यसमा टूले डिभाइड जान्छ। 3 को हेरौँ, 3 को रुल के छ? If the sum of the digits of number is divisible by 3. कस्तो नम्बरलाई 3 ले डिभाइड जान्छ? कस्तो नम्बरलाई 3 ले डिभाइड जान्छ त? जुन नम्बरको, ओके, जुन नम्बरको सबै डिजिटलाई जोड्दाखेरि यदि त्यो 3 को टेबलमा छ भने त्यसमा 3 ले डिभाइड जान्छ। जसलाई 36 राखे, 36 मा 3 ले डिभाइड जान्छ, यस 3 12 जा 36 हुन्छ 12 ले। अब यसमा हेर त, यो 3 र 6 लाई जोड, यो 3 र 6 लाई जोड्यो भने कति हुन्छ? 3 + 6 9, 9 भनेको 3 को टेबलमा छ, यस, त्यही भएर यसमा 3 ले डिभाइड जान्छ। इक्जाम्पलमा दिएको छ 258, 258 मा पनि 3 ले डिभाइड जान्छ। किन जान्छ भने, ओके, 258 मा 3 ले डिभाइड जान्छ। किन जान्छ? किनभने यसलाई पनि जोडौँ, यो 2 5 र 8 लाई जोडौँ त कति हुन्छ? 2 + 5 + 8 लाई जोड्यो भने 15 आउँछ, 15। र 15 भनेको 3 को टेबलमा पर्छ कि पर्दैन? अफकोर्स 3 को टेबलमा पर्छ, त्यही भएर यसमा 3 ले डिभाइड जान्छ। अरू पनि नम्बर हामी लिन सक्छौँ, 1 2 3 दिएको छ, 123, यसमा 3 ले जान्छ कि जाँदैन? यसमा पनि जान्छ। यो तिनटैले जोड्ने, तिनटैले जोड्यो भने 1 + 2 + 3 6 भइहाल्छ। 6 भनेको 3 को टेबलमा पर्छ, यस 3 को टेबलमा पर्छ। सो 123 मा 3 ले डिभाइड जान्छ। 5 को हेर, 5 मा if the last digit of the number is 0 or 5, कुनै नम्बरको लास्टको डिजिट, कुनै नम्बरको लास्टको डिजिट यदि 0 र 5, ओके, 0 अथवा 5 छ भने कुनै पनि नम्बरको लास्टको डिजिट यदि 0 वा और 5 छ भने त्यसमा 5 ले डिभाइड जान्छ। जस्तै कि 10, 10 को लास्टमा कति छ? 0, it means 5 ले डिभाइड जान्छ। 100, 100 मा पनि लास्टमा कति छ? 0, 5 ले डिभाइड जान्छ। 125 को लास्टमा कति छ? 125 को लास्टमा 5 छ, it means यसमा 5 ले डिभाइड जान्छ। यसमा अरू पनि धेरै छन्, ओके, धेरै छन् हाम्रो टेस्ट अफ डिभिजिबिलिटीमा, तर हामीले मेन काम लाग्ने भनेको 2 3 5 को, ठिक छ। सो 2 3 5 नै रहन दिने। एउटा 10 को लागि छ, 10 कस्तो नम्बरमा 10 ले डिभाइड जान्छ? जसको लास्टमा मात्र 0 हुन्छ है, त्यो पनि खासै त्यति काम लाग्दैन। ओके, यसलाई मेमोराइज गर्ने राम्ररी। अब अर्को छ हाम्रो फ्याक्टर्स एन्ड मल्टिपल्स भनेर। फ्याक्टर्स एन्ड मल्टिपल्स यसको मिनिङ बुझ। फ्याक्टर्स र मल्टिपल्स के हो त? यो फ्याक्टर र मल्टिपल्स दुईटा अलग अलग कुराहरू छन्। यहाँ इक्जाम्पलमा एउटा 20 लिएको छ, 20। अब 20 लाई तिमी कुन दुईटा नम्बर मल्टिप्लाई गर्यो भने 20 हुन्छ? सबको मनमा आउँछ 4 र 5 लाई मल्टिप्लाई गरिदियो भने 20 भइहाल्छ, या 5 र 4 मल्टिप्लाई गरिदियो भने 20 हुन जान्छ। यस, यसको साथसाथै 10 र 2 पनि मल्टिप्लाई गर्यो भने 20 हुन्छ, 10 2 जा या 2 10 जा, हैन? यसको साथसाथै हाम्रो 1 र 20 पनि मल्टिप्लाई गर्छौँ भने, 1 र 20 पनि मल्टिप्लाई गर्छौँ भने के हुन्छ? 20 पुगिहाल्छ। या 20 इन्टु 1 गर, 1 इन्टु 20 या 2 इन्टु 10, 4 इन्टु 5 गर या 5 इन्टु 4 गर, 10 इन्टु 20 गर या 20 इन्टु 1 गर। हामीसँग डिफरेन्ट वे छ 20 पुर्याउने। 6 वेमा गर्न सक्छौँ। 1ले गर्न सक्छौँ, 2ले गर्न सक्छौँ, 4ले गर्न सक्छौँ, 5ले गर्न सक्छौँ, 10ले गर्न सक्छौँ, 20ले गर्न सक्छौँ। र फ्याक्टर्स के हो भने यसमा यो 1 इन्टु 20 र 20 इन्टु 1 यो दुवै सेम हो। This and this, यो 2 इन्टु 10 र 10 इन्टु 20 यो दुईटा पनि सेम छ। यो 4 इन्टु 5 र 5 इन्टु 4 यो दुईटा पनि सेम छ। यो दुईटाबाट कुनै एउटा लेख्दा पनि भइहाल्छ। यहाँ लेख्ने here, okay. अब यहाँ हाम्रो के गर्छौँ भने फ्याक्टर्सको लागि here सबभन्दा पहिले यहाँ 1 छ, सबभन्दा सानो नम्बरबाट सुरु गर्ने। Here 1, त्यसपछि 2 छ, 2, त्यसपछि 4, अझ सानो 5, त्यसपछि अझ सानो हेलो हेलो। यो चाहिँ हाम्रो फ्याक्टर्स भनेर है, फ्याक्टर्स कसरी फाइन्ड गर्ने, के हो फ्याक्टर्स भनेर। यो 20मा हाम्रो प्रीति पटेल मोबाइल नचलाउने, यो 20मा कुन कुन नम्बरले डिभाइड जान सक्छ, 20मा डिभाइड जाने जति पनि नम्बर्सहरू छन् या 20 भनेको कुन कुन नम्बरको टेबलमा 20 पर्छ त्यो सबै हाम्रो फ्याक्टर्स हो। 1 को टेबलमा 20 पर्छ, 2 को टेबलमा पर्छ, 4 को, 5 को, 10 को र 20 को, सबैको टेबलमा 20 परेको हुनाले these are the factors. मल्टिपल्सको कुरा छ यहाँ, मल्टिपल्स, मल्टिपल्समा हेरौँ। यहाँ पनि एउटा नम्बर लिन्छु म, 5 लिएँ, 5। अब 5 को टेबलमा पर्ने नम्बर्सहरू है, मल्टिपल्स अफ 5, 5 को टेबलमा कुन कुन नम्बर पर्छ? 5, 10, 15, 20, 25, 30, 35, dot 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 etcetera. यो सबै भनेको 5 को मल्टिपल्स हो, 5 को टेबलमा परिरहेछ। ओके, ल हेर देखि मलाई फ्याक्टर अफ 32 बनाएर हेर त सबैजना। अहिले गर त फ्याक्टर अफ 32 कसरी निकाल्ने।
सर के गर्ने?
फ्याक्टर्स फाइन्ड गर्नु छ, फ्याक्टर अफ 32।
Text 32.
भयो कसैको? फ्याक्टर अफ 32 कुन कुन नम्बरमा, कुन कुन नम्बरले 32 मा डिभाइड जान्छ?
कसैले गर्यो? को बताउँछ? राखीको भयो? राखी, राखीले निकाल्यो? राखी?
No sir. No sir.
आएन?
सर निकालिरहेको छु। सर निकालिरहेको छु।
ल ल निकाल। जय बाबुको भयो?
सर मेरो तिनटा लेखि।
जय बाबु।
सर मेरो चारवटा लेख्लियो।
भन त कुन कुन?
सर 1 ले 2 ले 4 ले 8 ले।
अझ हुन्छ है, 32 को अझ आउँछ। जस्तै कि 32 मा हाम्रो 1 को टेबलमा पर्छ 1 इन्टु 32, फेरि 2 को टेबलमा पर्छ 2 इन्टु 16, अझ 4 को टेबलमा पर्छ 4 8 जा है। अब यसलाई लेख्ने here factors of 32, 32 को फ्याक्टर्स भनेको कुन कुन नम्बर पर्यो त? 1 2 4 8 16 र 32 पनि। यहाँ जुन जुन नम्बरहरू हेरिरहेको छौ त्यो सारा नम्बर भनेकै के हो त? फ्याक्टर्स हो। ओके, कुन कुन नम्बर त? 32 को 32 भनेको 1 को टेबलमा छ 1 इन्टु 32, 2 को टेबलमा छ 2 इन्टु 16, 4 को टेबलमा छ 4 इन्टु 8, 4 8 जा 32। त फ्याक्टर्स अफ 32 भनेको के के भयो त? जस्तै यो 1 भयो, यो 2 भयो, यो 4 भयो, फेरि यो 8 भयो, यो 16 पनि भयो, यो 32 पनि भयो। सारा फ्याक्टर्सहरू हो। ओके, यसै गरेर अब निकाल्न सकिन्छ। ल हेर, अगाडि जाउँ। अब यति हाम्रो फ्याक्टर्स। मल्टिपल्स भनेको टेबल, टेबलमा पर्ने नम्बर नै मल्टिपल्स हो। अब हाम्रो प्राइम फ्याक्टर्सहरू छन्, प्रोसेस अफ फाइन्डिङ। अब तिमीहरूलाई एक्सर्साइजमा लगिरहेको छु। क्लास वर्कदेखि नै हेर, पेज नम्बर 17, पेज नम्बर 17 को, ओके, पेज नम्बर 17 को एक्सर्साइज 2.2 को क्लास वर्कबाट सुरु गर्ने। क्लास वर्कबाट यहाँ फर्स्ट नम्बरमा दिएको छ 1 को एमा यो 48 is divisible by 48 भनेको कुन कुन नम्बरले जान्छ भनेको छ। यहाँ नम्बर दिएको छ 2